ल ल ल ल ल ल ल ल ढल्यो भने त बैना इज्जतपट्टि हालिस् तैँले।
ढल्दैन।
एउटा उठेर गाडी।
यो ठाउँ अक्कर पनि ढल्यो हामी क्या। 9 मुठा घाँसले कहाँ ढल्न यार। अर्काल काट्या घाँसलाई मल काट्या भन्नु हुँदैन। यो आमैले काटेको
घाँस,
आमैले काटेको घाँस।
यहाँ चाटेर लगेर भैँसलाई दिने हो।
मक्कीका पाउडा,
मक्कीका पाउडा
भैँसलाई दिने हो।
भैँसलाई
2 मुठा, 3 मुठा, कति मुठा? 4 मुठा, 5 मुठा,
9 मुठा पनि आएको नर्मल बारी हो। 12 मुठा पनि आएको अलिक जटिलो हो। 15 मुठा पनि आएको सक्छ कि सक्दैन भन्ने हो। 18 मुठा त सक्दैन मात्रै सक्छ, नसक्दैन सक्दैन।
18 मुठा त परतेर जेठा सुके दाजु जस्तो नै होला।
आमा
यहाँ एउटा मुठा बाँधेको छैन।
ती मुठा पनि बाँध्न नसकिन आमा पनि यस्तो
बाँध्नु छैन।
कस्तो कुरा हो।
मेरी नानाले घाँसको मुठा बाँध्दैछ, बाँध्दैछ। त्यो भाषा गर्नेलाई फेरि लाटिल दिइ फाल्ला। त्यो अर्का भाषा अरे, हाम्रो भाषा होइन अरे। अह आफू गर्नु छैन, अर्काल गरे ओहो गरे आमा। मैले के हाम्रा पार गाउँ मै पनि गोर्यौँ। तुइनेर उसलाई के भन्ने अरे नाना, पुसौ कि भेना? म त बिर्सिकन साइनो गर्न। यहाँ एउटा घाँसको पोइला झर्दैछ। त्यो औ बास अँ सघाल्छु।
साँच्चै सम्झेर अनुहार लाग्छ। भेर नाच्छ तेरो बाजे, भेर नाच्छ।
कहाँ जाने हस्? नजा के लोट्नुहुन्छ।
आइज।
काँक्रा टिप्न।
होइन सेप भयो भइन बाटो।
खोइ जान्छ फेरि खिच्न लाग्छस् नि। आमा आउनुहोस् त, सक्दिनँ।
सटर पटर नगराए हुन्थ्यो, सटर पटर गरिन् भए। ल ल ल ल ल ल ल ल ढल्यो भने त बैना इज्जतपट्टि हालिस् तैँले।
ढल्दैन।
एउटा उठेर गाडी।
यो ठाउँ अक्कर पनि ढल्यो हामी क्या। 9 मुठा घाँसले कहाँ ढल्न यार। आमा कहाँ लग्न घर पर्वत नि।
काँक्रा चोर आमाले घाँस। निता पुन गयो है पारी, मकैको बारी बारी घाँस बोकेर गएको छ।
घाँसको बारीभन्दा ठुलो आफ्नै ज्यान छ भने होला
त्यसपछि सेपले सेपले भेन्से भेन्से गर्दै गिरन्छ। सिमी यसरी फल्याएको छ गाउँघरमा, हेर्नुहोस्। तरकारीको कुनै खाँचो छैन, यस्तो फल्याएको छ। जता जाउँ त्यतै। अहिले त्यहाँ अहिले बाटो हेरी नआइकन ए माटो आइज, यहाँ माटो आइज, यहाँ छैन।
बुद्ध चित्र छ के तिमी?
आइजाइ बन्दकोले यस्तै भयो रेकर्ड गर्ने बेला सुमन राणा भाइले बिगार्ने बेला आइजाइ। यहाँ त म जान सक्दिनँ होला। अब कता
पकमा हाम्रो बाबाहरूको बुद्ध चित्रको बुट्टा यत्रो भएको छ है। बुद्ध चित्र भन्छन् कि बुद्ध चित्र भन्छन् कि भन्न जान्दैन म त। ताई अब यहाँ ठुलो देखिने जाला छ।
खुट्टा
ल है ल ल ल,
जमिनै बस्किन्छ त अनि मैले टेक्ने बेला मेरो के गल्ती छ त? जस्तो पनि नसकी बहिनी।
तेरो गल्ती पनि यहाँ मोटिनो गल्ती हो क्या।
आइया
आयो आयो आयो, पास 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 पास।
चप्पल माथि छोडिरहेको छु
मागुले उताबाट हिँड्नुहुन्छ, सक्छै सक्दैन भनेर हो।
नानी, चप्पल दिएछ है।
आमाले ऊ पारी एउटा मागु बस्नुभएको छ ऊ त्यहाँ। ल ल ल ल आयो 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 खाए
मरलाई
आइहाल्यो नि अब त फेरि टाढा भयो
आयो आयो।
दिदी पाल बिटा पाल बैना पाल बोल्या माथि डल्या।
ढौडा ढौै भएको छ टाढा भेटा लगभग घरबार छोडिन भाग्ने सम्मको हुन्छ होला। अब जस आइया अलि वर फालिदिले होला नि
भैया त्यति त वाटर पटर मतलब छैन।
माथिबाट जस आउन सफल भए
लुङ्गी त सब बिगारिस भएन अब के गर्नु।
बिग्रियो नि सेतो लुङ्गी त के हो के
बिलमा 3 बिटा काट्यौँ 12 12 कुरो सबार आइन्छ नि भनेपछि गाइनु भयो।
हट्न आया
ल जानु
यत्रो भारी लिएर मैले मान्छे
कतिपल्ट लड्नु बस्यो नि।
जोडेको पुगेको पुग्लिन् तिमी
ल पखालिनु जा घाँस डोका। के गर्ने, मेरो बाउ आमा बुढाबुढी हुनुहुन्छ, आमा मात्रै अलि काम गर्ने हुनुहुन्छ। गाई भैँसी अलि कमजोर कमजोर छ नि, हिला छ हेर्नु। गाउँघरमा यस्तो पानी पर्या परी छ फेरि आजभोलि, पानी नपर्या भए यस्तो हुन्थेन। मलको ढुर्का यहाँ यति छ, यो बारीमा हाल्ने। आमाले घाँस हालिदिइरहनुहुन्छ। करेला फल्दैछ नि, घिउ करेली, करेलाको बारी छ। यता करेला यी फल्दैछ, यता सब फलेका छ। करेला फल्न लागिसक्यो बड्डा नि, करेला फल्न लागिसक्यो। कहाँ छ रामबिना?
त्यसको बिरुवा चाहिँ माथि नि हेर्नु ती बुढा छिटाउनु जान्नु
डेयरको बुट्टा हो क्या। मुखै
हाम्रो बाबाको भने कतिका काम हो हाम्रो बाबाको। यहाँ हेर्दा यसलाई खोज्छ नि यो पनि भ्याभ्या जान्छु भने दिदी छ नि खसालिस एउटा
काँचो जति जे जे खान्छु भने हुन्छ क्या सबै।
पेट नु अटान पऱ्यो
पेट नअटाउनु पर्यो। तोल राम्मेना कहाँ छ भन्नु
अझ खाना
आमारी।
खानै नपकाए पनि हुन्छ क्या।
बिरा बारी हेर्ने उकिन्छस् अन्त बेट।
कहाँ गएको त्यो होइन यो बाङ्गो मिनेसको त्यो अटार बस्यो
अलिअलि छैन खासै यस्तो मिल्ने जस्तो।
अत्तर बस्छ नि एक रोज स्वर्ग पर्छ त भन्नु पर्दैन धन्य
यो पानी परेला त झन् हुन्न अब।